न्युज पेदोङको सहप्रायोजक रकबल म्यानेजमेन्ट कलेज, Kalimpong. Pedong Government General Degree कलेजमा भर्ना खुलिसकेको छ। उक्त भर्ना प्रक्रिया 2 अगस्तदेखि लिएर 20 अगस्त 2021 सम्म रहनेछ। भर्ना प्रक्रियाबारे अधिक जानकारीको लागि दिएको वेबसाइट www.pedongcollege.in मा भिजिट गर्न नभुल्नुहोला।
हजुर, नमस्कार। सर्वप्रथम आज गोर्खा जनमुक्ति मोर्चा पेदोङ 40 नम्बर समष्टिको अन्तर्गत सर्वप्रथम आज हाम्रा शहीद हुनुभएका शहीद राजपुत है, मङ्गलसिंह राजपुतलाई हामी सम्झना गर्न चाहन्छौँ सर्वप्रथम, किनकि उहाँले जुन यस माटोको निम्ति आफ्नो ज्यानको बलिदान दिनुभएर आज उसको जुन ज्यानको बलिदान दिनुभएको थियो, उहाँको त्यो बलिदानलाई हामी सदैव कदर गर्दछौँ भन्ने गोर्खा जनमुक्ति मोर्चा पेदोङ 40 नम्बर समष्टि हामी वचन दिन चाहन्छौँ। र यसरी नै आज विशेष गरी गोर्खा जनमुक्ति मोर्चा 40 नम्बर समष्टिको ऐतिहासिक एउटा दिन हो भन्न पनि हामी द्विमुख नहोला, किनभने विगतको दिनदेखि आज जुन प्रकारले लगातार हाम्रो पार्टीलाई माया गरेर अनि हाम्रो पार्टीको सिद्धान्तलाई माया गरेर अनि हाम्रो अध्यक्षज्यूको हातलाई दरिलो बनाएर जुन प्रकारले दिन प्रतिदिन हाम्रा पार्टीमा जोइन हुन गइरहेका छन्, भइरहेका थिए। यो कार्यक्रम आज पनि पेदोङ 40 नम्बर समष्टिको यस जनता भवनमा हुन गइरहेका थिए र मोटामोटी आज 40 नम्बर समष्टिको यस कार्यक्रममा उपस्थित रहनुभएका सेन्ट्रल कमिटीका सदस्य, साङ्गठनिक सचिव सदस्य दाई निमा दाजु पनि उपस्थित रहनुभएका थिए। त्यसरी नै सेन्ट्रल कमिटीका प्रवक्ता सदस्य दाई दावा दाजु, साथै उहाँ यस क्षेत्रका भूतपूर्व सभासद पनि हुनुहुन्थ्यो। अनि डिस्ट्रिक्ट कमिटी युवा मोर्चाका कालिम्पोङका महासचिव सदस्य दाई बालकृष्ण थापाज्यू उहाँ पनि यस सभामा यस कार्यक्रममा उपस्थित रहनुभएका थिए। र अनि विभिन्न हाम्रा गाउँका है शाखा प्रशाखाबाट पनि हाम्रा विभिन्न पार्टीका कार्यकर्ताहरू यस कार्यक्रममा उपस्थित रहनुभएका थिए। र विशेष गरी आज सबैभन्दा महत्त्वपूर्ण जग्गा, महत्त्वपूर्ण प्रोग्रामको उहाँहरूको भने तपाईँको आज 50 जना जति आज युवाहरूले है विभिन्न पार्टी त्यागेर आज हाम्रो पार्टीमा उहाँहरू आज जोइन हुनुभएका थिए। र यस प्रकारका छन् उहाँहरूको जोइनिङ जग्गाहरू है, विशेष गरी मैरुङ तन्दबुङबाट, मैरुङ तन्दबुङ अनि तपाईँको लोवर मेन्चु है, मूल साक्यौँ अनि तपाईँको तल मुक्तिपुर एरिया अनि सुब्बा गाउँ र अप्पर तलेप गरेर जम्मा मोटामोटी 50 जनाको टोलीले आज युवा जो साथीहरू भाइहरू हुनुहुन्थ्यो उहाँहरू आज हाम्रो पार्टीलाई माया गरेर अनि अध्यक्षज्यूको हातलाई बलियो बनाउनुको निम्ति हेतु उहाँहरू आज जुन प्रकारले निस्वार्थ भावनामा हाम्रो पार्टीमा उहाँहरू जोइन भए र यसको निम्ति हामी सम्पूर्ण पेदोङ गोजमुमो परिवार स्वयं म के अरे कोअर्डिनेटर हामी उहाँहरूलाई एकदमै सहृदय हामी स्वागत गर्न चाहन्छौँ। विशेष गरी आजको यस कार्यक्रमको अध्यक्ष हाम्रा पार्टीका सिनियर क्याडर, सिनियर लिडर्स है श्री विनोद कुमार प्रधानज्यूको नेतृत्वमा आजको यस कार्यक्रमको हाम्रो प्रोग्राम सुरु भएका थिए।
धन्यवाद। नमस्कार सर, तपाईँलाई विशेष गरी तपाईँहरू आजको दिनमा यसरी बिमल गुरुङलाई समर्थन गर्दै यहाँनिर जोइन गर्नुभयो, तपाईँहरू किन चाहिँ कुन चाहिँ उद्देश्य लिएर आउनुभएको छ यहाँनिर?
हजुर, नमस्कार, तपाईँलाई धन्यवाद। अनि विशेष गरेर आज हामी यहाँनिर यसरी यो पेदोङको एउटा कम्युनिटी हलमा भेला भएर हामी विशेष गरेर हामी बिमल गुरुङज्यूलाई यसलाई चाहिँ अब हामी समर्थन भन्नुभन्दा पनि हामी फर्किआएको छौँ भन्नु चाहिँ उचित ठान्छौँ। किनभने विगतको दिनहरूमा पनि हामीले धेरै उहाँसँग कार्यहरू गरेकै हौँ। अनि पछि गएर 2017को त्यो आन्दोलन पछाडिको कतिवटा कुराहरू नमिल्दाखेरि हाम्रो दिमागमा यही छायो कि अब नहुने रहेछ काम कुरोहरू कतिवटा, किनभने अब पार्टी पनि एकदमै ढलेर गएको छ जस्तो भएर हामीले टूमा गएर हामीले काम गर्न थाल्यौँ। अनि पछि गएर टूले पनि जितेर आयो यो जुन चाहिँ इलेक्सनमा। अनि अहिले हामीले त्यो इलेक्सन पछाडि हामीले यसरी एनालाइज गर्दा निहाल्दाखेरि चाहिँ हामीले के कुरा थाहा गऱ्यौँ भन्दाखेरि चाहिँ कुन व्यक्तिमा चाहिँ हाम्रो लक्ष्य छ अनि कुन व्यक्तिमा चाहिँ हाम्रो उद्देश्य पुरा हुन्छ। किनकि आज जमर्को कसेर बाहिर निस्के पछाडि हाम्रो उद्देश्य पनि पुरा हुनुपर्ने एउटा कुरा हुन्छ। अनि हाम्रो लक्ष्य चाहिँ के रहेछ भनेर पनि हामीले हेर्दाखेरि चाहिँ त्यो लक्ष्यहरू चाहिँ हामीले सही एउटा निर्देशन दिने व्यक्ति बिमल गुरुङज्यू जो आज भर्खरै हाल पहाडमा हुनुहुन्छ, धेरै अगाडिदेखि उहाँ बाहिर हुनुहुन्थ्यो, तर उहाँ फर्केर आउँदाखेरि पनि उहाँले जातिप्रतिको प्रेम र जातिप्रतिको त्यो मुद्दालाई उहाँले हातमै लिएको हामीले आज थाहा गरिरहेको छौँ। र हामीसँग अब हामी जति पनि युथहरू मसँग आएको छ उनीहरूले पनि आज यही कुरा थाहा गरेको छ कि हामीले आजको होइन तर आउँदो पिँढीहरूको जेनेरेसनको फ्युचरलाई हेरेर चाहिँ त्यो मुद्दा बोक्ने व्यक्तिसँग चाहिँ हामी अगाडि बढ्नुपर्छ भन्ने हेतुले आज हामी उहाँलाई समर्थन गर्न आएका हौँ।
तपाईँको शुभ नाम?
मेरो नाम जोएल छेत्री।
हुन्छ, धन्यवाद।